हेडेकको पनि अब सिम्पल हेडेक छ, जस्तो अब हजुरको महिनामा फ्रिक्वेन्सी कतिको छ, दुखाइ कति ड्युरेसन छ, कति कन्टिन्युस छ, सेभेरिटी कतिको छ, दुखाइ कुन हदसम्म छ, मन्द दुखाइ छ कि सहन सक्ने छ कि अथवा असह्य दुखाइ, त्यसरी क्याटेगोराइज गर्छौँ हामी, होइन। जस्तो अब माइग्रेन हेडेक पनि महिनामा 8 दिनभन्दा पनि बढी कसैलाई गाह्रो गरिरहेछ, त्यसले गर्दाखेरि लाइफस्टाइलमा पनि असर गरेको छ, काममा पनि असर गरेको छ भने चाहिँ बल्ल हामी ट्रिटमेन्ट गर्छौँ माइग्रेन हेडेकलाई। सो त्यस्तो बेला पनि जानु पऱ्यो। र कसैको दुखाइ चाहिँ अब अलिकति पहिलाभन्दा भिन्न खालको दुखाइ, रेड फ्ल्याग साइन्स भन्छौँ हामी, अलिकति डरलाग्दो लक्षणहरू, जस्तो कसैको बिहान उठ्दाखेरि नै टाउको दुख्ने, मर्निङ हेडेक विथ भोमिटिङ हुने, कुनै पनि टाउको दुखाइ चाहिँ बढ्दो जाने क्रम छ, कन्टिन्युस छ, त्यसको हजुरको क्यारेक्टर चाहिँ आजभन्दा भोलि पर्सि बढ्दै बढ्दै गइरहेछ, त्यस्तो बेला पनि तुरुन्तै भेट्नुपर्ने हुन्छ। र दुखाइ सँगसँगै कुनै यो फोकल न्युरोलोजिकल डिफिसिट भन्छौँ हामी, भने मतलब जस्तो हात खुट्टै चल्न छोड्यो, सिजर हुन थाल्यो, छारे रोगै आउन थाल्यो, यस्तो हुँदाखेरि तुरुन्तै भेट्नुपर्ने हुन्छ, होसको अवस्थै कम हुँदाखेरि, होइन। अब त्यो बाहेक नयाँ अनसेट हेडेक, न्यू अनसेट headache भन्छौँ हामी, कहिले पनि टाउको नदुखेको मान्छेको न्यू अनसेट भयो, नयाँ खालको टाउको दुखाइ भयो, र कुनै पनि अब 50 वर्ष कटेको मान्छेको नयाँ हेडेक, यस्तोमा चाहिँ युजली हामी चाहिँ तुरुन्तै न्युरोफिजिसियन अथवा नजिकैको हस्पिटलमा तुरुन्त नै जानु भन्छौँ। अर्को एउटा हुन्छ थन्डर क्ल्याप हेडेक भन्छौँ हामी, चट्याङ परे जस्तो भन्नुहुन्छ धेरैले, सडन अनसेटको वर्स्ट हेडेक, मेरो जिन्दगीको अहिलेसम्मको वर्स्ट हेडेक, यस्तो भन्नु कसैले डिस्क्राइब गर्नुहुन्छ भने चाहिँ तुरुन्तै इमर्जेन्सी अथवा न्युरो फिजिसियन, न्युरोसर्जनलाई नै भेट्न हामी सल्लाह दिन्छौँ। एउटा त क्रोनिक एनएसएड युजले गर्दा पनि माइग्रेन बढाउने हुन्छ। फर्स्ट अफ अल जस्तो अब माइग्रेन बिरामी देख्छौँ हामी, माइग्रेन युजली कस्तो हुन्छ भने अरा भन्छौँ हामी, 20 देखि 30% मान्छेकोमा चाहिँ थाहा हुन्छ अगाडि नै, अब मलाई टाउको दुख्न आँटेको भनेर, होइन। दुख्न थालेपछि आधी भाग दुख्ने, ब्लक ब्लक गरेर फुल्दै जाने, त्यो दुखेपछि हजुरको फोटोफोबिया भन्छौँ हामी, अलिकति उज्यालोमा बस्दा, घाममा बस्दा अथवा लाइट धेरै भएको इन्भाइरोमेन्टमा बस्दा इरिटेसन हुने, साउन्डले गर्दा इरिटेसन हुने, होइन, फोनोफोबिया भन्छौँ हामी, कोहीले बोल्दाखेरि पनि इरिटेट हुने, आफ्नै नजिकैको मान्छे बोल्दा पनि इरिटेट हुने, होइन। र अब कसै कसैको क्युटानियस एलोडाइना भन्छौँ हामी, जस्तो नर्मल्ली पेन नहुने बेलामा जस्तो कपाल कोर्दा पनि दुखाइ हुने, इरिटेसन हुने, सो यस्तो चाहिँ युजली माइग्रेनको सिम्टम्स भयो। अब माइग्रेन हेडेक बाहेक अरू कुनै क्यारेक्टरिस्टिक हेडेक पनि छ भने चाहिँ त्यसमा चाहिँ केयरफुल हुनुपर्ने। त्यसो फर्स्टमा त छुट्याउनै पर्ने हुन्छ कुन टाइप अफ हेडेक छ, होइन, अब कति फ्रिक्वेन्सी भइरहेछ, ट्रिटमेन्ट जरुरत छ कि छैन, त्यसरी छुट्याउँछौँ। ट्रिटमेन्ट पनि त्यसरी नै गर्छौँ हामी। कतिजनाले चाहिँ कस्तो हुन्छ भने अब भइरहेको हुन्छ, त्यसलाई खासै वास्ता नगर्दाखेरि सिम्पल प्यारासिटामोलदेखि लिएर अथवा हजुरको अलिकति आइबुप्रोफेनहरू भयो अथवा अब एस्पिरिनहरू नै युज गर्नुहुन्छ कतिजनाले। त्यो लङ टर्मसम्म गर्दाखेरि त्यसले एउटा त कजलाई ट्रिट गर्दैन, होइन, माइग्रेनको ट्रिटमेन्ट त छुट्टै हुन्छ, पेन किलर त एउटा त्यसलाई स्टप गर्ने, एट्याकलाई स्टप गर्ने मेडिसिन होला, तर कजलाई त उपचार गर्ने हुँदैन, होइन। सो अब कज बगैर मेडिसिन ट्रिटमेन्ट गर्दाखेरि कहिलेकाहीँ अब एनएसएडले गर्दाखेरि ग्यास्ट्रिक अल्सर हुनेदेखि लिएर, होइन, किडनीको समस्यामा हुनेदेखि लिएर लङ टर्म युज गर्दाखेरि बानी नै पर्ने हुन्छ। फ्रिक्वेन्टली खाइरहने मान्छेलाई युज नगर्दाखेरि त्यो छटपट्टि हुने, त्यही मेडिसिन नखानुन्जेलसम्म ट्रिटमेन्टै नहुने, होइन। र माइग्रेन जस्तो हेडेकमा चाहिँ हजुरको फ्रिक्वेन्ट एनएसएड युज गर्दाखेरि त्यो over NSAID use, pain killer धेरै युज गरेर नै फ्रिक्वेन्टली माइग्रेन हेडेक आउने पनि देख्छौँ हामी।